पाँच थर र तेह्रथुमको सिमानामा पर्ने लुम्बुघाटमा 762 मेगावाटको तमोर जलविद्युत् आयोजनाका लागि स्रोतको खोजी थालिएको छ। 1200 मेगावाट विद्युत उत्पादन हुन सक्ने बुढी गण्डकीपछि देशकै दोस्रो ठूलो परियोजना हो जलाशययुक्त तमोर। तर लागत, विद्युत उत्पादन, स्थानीय विस्थापन तथा खेतीयोग्य जमिनको क्षतिलाई हेर्ने हो भने बुढी गण्डकी भन्दा तमोर निकै उपयुक्त हुने देखिएको छ। 2 खर्ब 50 अर्ब लागतमा निर्माण हुन लागेको बुढी गण्डकीबाट वार्षिक 33 करोड 83 लाख युनिट विद्युत उत्पादन गर्न सकिन्छ भने 1 खर्ब 25 अर्ब लागतमा निर्माण हुने तमोरबाट 33 करोड 58 लाख युनिट उत्पादन हुन्छ। तमोर निर्माण गर्दा 126 घर विस्थापित हुनेछन् भने बुढी गण्डकीमा 10,436 घर विस्थापित हुनेछन्। तमोर निर्माण गर्दा खेतीयोग्य 5.9 वर्ग किमी जमिन डुबान हुन्छ। बुढी गण्डकी निर्माण गर्दा 32.6 वर्ग किमी जमिन डुबान हुन्छ।
विद्युत आयोजना धेरै माथि हुने र ट्रान्समिसन लाइन, मुख्य प्रसारण लाइन चाहिँ धेरै तल हाम्रो पूर्व पश्चिम प्रसारण लाइन भएको कारणले गर्दा अरू आयोजनाहरूबाट मुख्य प्रसारण लाइनसम्म लान टाढा भएको, तर यो चाहिँ जम्मा 75 किलोमिटरको ट्रान्समिसन लाइन आयोजना निर्माण गर्दाखेरि यो चाहिँ दुहोबीमा बन्ने सब स्टेसनसम्म पुग्ने हुनाले यो प्रसारण लाइन आयोजनाबाट पनि नजिक भएको आयोजना 2।
7 वर्षमा निर्माण सम्पन्न हुने तमोर परियोजनाको लागत 1 खर्ब 50 अर्ब रुपियाँ अनुमान गरिएको छ। तर आयोजना निर्माण हुँदा 37.6 मेगावाटको कागबेली ए र 21.6 मेगावाटको तल्लो हेवा जलविद्युत् आयोजना डुब्न सक्छ। निर्माणाधीन तल्लो हेवा र कागबेली एलाई क्षतिपूर्ति दिएर तमोर जलविद्युत् निर्माण गर्नुपर्ने स्थानीयको माग छ। आयोजना निर्माणका लागि 126 घरधुरीलाई मुआब्जा दिनुपर्नेछ। तमोर परियोजनाबाट मध्य पहाडी लोकमार्गका 2 पुल पनि डुब्नेछन्। लुम्बुघाट स्थित झोलुङ्गे पुल र माझीटार स्थित मध्य पहाडी लोकमार्गको मोटरेबल पुल पनि डुब्नेछ। 762 मेगावाट क्षमताको जलाशययुक्त तमोर जलविद्युत् आयोजना समयमै बन्नुपर्छ। यो आयोजना बनेपछि विद्युतको अभाव न्यून हुन्छ। यसका लागि आवश्यक अध्ययन भइसकेको छ। क्यामेरामा अमृत भट्टका साथ शोभित थपलिया, काठमाडौँ।